हामी चाहिँ अब फोक्सुन्डोमा एक दिन एक रात बिताएर, यो रिग्मो गाउँमा एक दिन एक रात बिताएर फर्किँदैछौँ। अनि कस्तो लाग्दैछ मेरो बुढीलाई, कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो? कस्तो एक्सपेक्टेसन थियो, कस्तो पायो? हँ?
माथि डाँडामा होला भनेको, गाउँको छेउमा थियो ताल।
माथि डाँडाको टुप्पोमा होला भन्ने थियो,
अलि अलि
अलि हाइटमै होला अनि वरिपरिबाट पहाडले घेरेको होला भन्ने लागेको थियो होला।
लागेको थियो, यहाँ त यता गाउँ थियो।
तर पहाडको बिचमा ट्याक्क यो गाउँकै छेउमा रहेछ ताल। यही यो रिग्मो गाउँमा भएको हुनाले यसलाई रिग्मो ताल पनि भन्ने रहेछन् है। अनि हामी चाहिँ अहिले बिहानै उठेर म त एकछिन मर्निङ भ्यू पनि हेर्न गएँ अनि मर्निङ भ्यू हेरेर आएँ। अब हामी फर्किँदैछौँ। फोक्सुन्डोको गेट आउँदैछ, यो चाहिँ रिग्मो भिलेज र हामी फोक्सुन्डोको गेट, यो चाहिँ फोक्सुन्डोको गेट छोडेर जाँदैछौँ। अहिले बिहान खासै नखुल्ने रहेछ, बादलले घेरेर, बादलले पुरै ढाकेको थियो ताल, त्यही भएर अलि हेर्न पाइएन। बिहान कान्जिरोबा हिमाल चाहिँ देखेँ मैले, त्यही हो भने त हिउँ परेको थियो चुच्चुरोमा होइन, परेको थियो। र अब गेट पार गऱ्यौँ हामीले र खुसी लाग्यो यो छोटो समयमा पनि यो यति बेला साउनको महिनाको भ्यू हेरियो। अब नमरी बाँचे कालैले साँचे, अर्कोचोटि पनि आउँला अवश्य भन्दै bye bye Rigmo village, bye bye Phoksundo Tal and bye bye all of you guys. Thank you so much.